तपाईँहरू हेर्दै हुनुहुन्छ अल्फा ओमेगा च्यानल, कुरा जीवनको, यात्रा अनन्तको।
यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा च्यानल। विभिन्न व्यक्तिहरूसँग विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी विशेष व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ।
गोठालोदेखि इजरायलको राजा दाउद कसरी भए भन्ने बाइबलले हामीलाई साक्षी दिँदछ। आज हामी जुन व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ, उहाँ पनि एक समयमा गोठालोको जीवनलाई पार गर्दै जीवनका थुप्रै तिता मिठा अनुभवहरूसँग अगाडि बढ्दै बिलिभर इस्टर्न चर्चका करिब 20 भन्दा बेसी चर्चेसहरूलाई अगुवाई गर्दै बिलिभर इस्टर्न चर्चका फादरसम्म हुनुभएका हाम्रो बिचमा आज उहाँ अतिथिको रूपमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ वेस्ट बेङ्गल माइनोरिटी डेभलपमेन्ट बोर्डका चेयरम्यान फादर सोलोमन सुब्बा।
हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ।
Thank you so much. सबैलाई जय मसीह।
हामीलाई अलिकति तपाईँको पृष्ठभूमि बताइदिनुहोस् न, ताकि कहाँदेखि हुनुहुन्छ, पहिला तपाईँले बाल्यकालहरू कसरी हुर्के बढ्यो, अलिकति हामीलाई पृष्ठभूमि बताइदिनुहोस् न।
सम्पूर्ण अल्फा ओमेगा च्यानल हेरिराख्नुभएका मेरा दर्शकवृन्दहरूलाई जय मसीह, ख्रिस्ट अभिवादन, साथै नमस्ते। मेरो मित्र आदम आलेज्यूसित धेरै समयपछि भेट्ने मौका पाएँ। धन्यवाद छ। पृष्ठभूमिभन्दा अगाडि तपाईँकोसँगको मित्रताको वर्णन गर्न भुल्नु हुँदैन, किनभने तपाईँले मलाई धेरै वास्ता गर्नुभएको छ। मेरो बाल्यकाल मेरो जुन तरिकामा बितिराखेको थियो, हामीले सानै उमेरमा होइन, म सायद 8 वर्षको उमेरदेखि चाहिँ हामीले प्रभु येशू ख्रिस्टलाई विश्वास गऱ्यौँ। म ओरेन्ज भ्यालीमा जन्मिएको, ओरेन्ज भ्यालीमा बसोबासो गर्छु। अनि मेरो पृष्ठभूमि भन्दाखेरि हामी प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ हामी एउटा कठोर हिन्दू परिवारबाट आएको, जहाँ चाहिँ हाम्रो रीतिरिवाज र संस्कृतिहरू थुप्रै थिए। मेरो बाबा पनि इन्डियन आर्मी हुनुहुन्थ्यो होइन, अनि उहाँ आर्मीबाट अवकाश प्राप्त भएर आउनु भएको व्यक्ति हुनुहुन्छ, अझै पनि उहाँ हुनुहुन्छ। अनि मेरो आमा एकदमै कमजोरी भएको कारणले गर्दाखेरि उहाँको बाँच्ने उपाय पनि थिएन। हामी इसाई भएका अहिले 32 वर्ष भयो। 32 वर्ष अगाडि नै मेरो आमालाई चाहिँ सबैले अब बाँच्दैन, 6 महिना मात्रै समय दिएको, तर आमा अझै पनि हुनुहुन्छ होइन। अनि हामीले प्रभु येशू ख्रिस्टलाई पाउनुको मुख्य एउटा बाटो चाहिँ कसरी बनियो भन्दा, मेरो आमाको आमा जो बोजू हुनुहुन्थ्यो, उहाँ चाहिँ कुजे हुनुहुन्थ्यो, हात चाहिँ कुजो भएर 3 वर्ष जति कुजो भएपछि चाहिँ उहाँले धेरै जीवनमा सबै कुराहरू गर्नुभयो, रीतिथिति सबै कुराहरू गर्दाखेरि पनि अन्तमा ख्रिस्टलाई विश्वास गरेपछि, विश्वास गरेकै दिनमा चाहिँ एउटा मिराकल्स भयो, अचम्मको काम भयो। अनि त्यो दिनदेखि चाहिँ प्रभु मेरो बोजू निको भएपछि सबैभन्दा ओरेन्ज भ्यालीको पहिलो प्रभुलाई विश्वास गर्छु भन्ने बोजू, जसलाई हामीले रेबिका भनेर भन्यौँ, नरमाया सुब्बा हो। अनि उहाँ चाहिँ निको भएर आइसकेपछि ओरेन्ज भ्यालीको लागि पहिलो सुसमाचारको बिउ नै उहाँ हुनुभयो।
तपाईँको बोजू?
मेरो बोजू, जसले चाहिँ अब बाइबल पढ्नु लेख्नु केही पनि जान्दैन थियो, केही पनि पढ्न लेख्नु केही पनि जान्दैन थियो, तर उहाँले एउटा इतिहास जस्तो चाहिँ कोरिराख्नु भयो कि, अनि बिउ चाहिँ रोपिदिनु भयो, सुसमाचारको बिउ चाहिँ रोपिदिनु भयो। अनि उहाँद्वारा नै मेरो आमालाई पनि फेरि सुसमाचार सुनाउनु भयो। अनि जसरी म निको भएँ, तँ पनि निको हुन्छस् नानी, यीशुलाई विश्वास गर भनिसकेपछि चाहिँ मेरो आमाले पनि प्रभुलाई विश्वास गरे। अनि 1985मा चाहिँ माउन्ट हर्मन, जहाँनिर पास्टर डेभिड मङ्ग्रातीज्यू हुनुहुन्थ्यो, उहाँको हातद्वारा बप्तिस्मा लिएपछि चाहिँ आमा पनि निको हुनुभयो। अनि अहिले त्यसरी नै हामी प्रभुमा विश्वास गरेर अगाडि बढ्दै गयौँ। अनि विश्वास कुनै पनि कुरा चाहिँ यस्तो हुँदो रहेछ कि मैले अनुभव गर्दाखेरि चाहिँ चुनौती बिनाको जिन्दगी चाहिँ त्यति साह्रो राम्रो हुँदैन। धेरै चुनौतीहरू आयो यीशुलाई विश्वास गरेपछि। गाउँमा अब सबैभन्दा पहिलो विश्वासी नै हामी भएपछि चाहिँ चारैपट्टिबाट सबै समाजबाट, आफन्तबाट, छरछिमेकी, इष्टमित्र सबैबाट चाहिँ हामीले हेलाको अनुभव गऱ्यौँ, सहनु पर्यो, विभिन्न तरिकाको अब दबाबहरू आयो, विश्वास छोड्नुपर्ने कुराहरू आयो, अनि कुटाइ सहनु पर्यो, पिटाइ सहनु पर्यो। 8 वर्षको उमेरमा मैले ख्रिस्टलाई ग्रहण गरेँ। आमाले ग्रहण गरिसकेपछि 12 वर्ष पुग्दासम्ममा चाहिँ मेरो बाबाले प्रभुलाई विश्वास गर्नु भएन होइन। अनि उहाँले चाहिँ धेरै अलिकति अब उहाँले पनि नबुझ्नु भएको कारणले गर्दा म उहाँलाई दोष त दिँदिनँ। अनि उहाँले सतावट गर्नुभयो, पिट्नुभयो, विभिन्न कुराहरू भयो घरमा। अनि अन्तमा म 12 वर्षको उमेरमा पुगेको थिएँ। मेरो क्लास 6 पढ्दै गर्दाखेरि चाहिँ उहाँले घरै छोडेर जानुभयो।
इभन त्यति मात्र होइन, उहाँले भाँडा भाँडा जे जे कुराहरू थियो सबै लगेर जानुभयो, चम्ची धरी पनि थिएन। तर हामीसित के चाहिँ रह्यो त भन्दा म, आमा र मेरो बहिनी जो चाहिँ अहिले जयगाउँमा विवाह भएको छ। हामीसित धेरै दुःख थियो, तकलिफ थियो। एउटा कमजोरी आमाले बाबाले छोडेर गएपछि चाहिँ धेरै गाह्रो स्थितिहरूमा हामीलाई हुर्काउनु भयो। त्यसपछि म 6 पढ्दै गर्दाखेरि चाहिँ अब मैले स्कुल पढ्ने मौका पाइनँ होइन, छोड्नुपर्ने बाध्यताहरू आयो। अनि सिक्किमको नाम्चीमा गएर बाटो कामहरू गऱ्यौँ। हिजो अस्ति जहाँनिर चाहिँ मलाई सम्वर्धना गर्नुभयो त्यही सिक्किमको नाम्चीमा 27 जुलाईमा। अनि मैले त्यहाँ जाँदाखेरि एउटै कुराको अनुभव गरिरहेको थिएँ, जुन ठाउँमा चाहिँ म एक दिन भरिया भएर काम गरेको थिएँ, जुन ठाउँमा चाहिँ मैले ढुङ्गाको सिरानी लगाएर बोरा ओढेर चाहिँ बाटोमा 35 रुपियाँ रोजमा काम गरेको थिएँ। अनि विगत केही हप्ता अगाडि मात्रै त्यही ठाउँमा एउटा थियोलोजिकल ओपन युनिभर्सिटीले चाहिँ त्यहाँनिर मलाई सम्वर्धना जनाउँदाखेरि त्यो दिनहरूलाई मैले सम्झेर ईश्वरलाई धन्यवाद दिएको थिएँ। हुन त बाइबलमा लेखेको छ नि है, पहिलो शमूएल 2:8 परमेश्वरले गरिबलाई धुलोबाट र दरिद्रहरूलाई घुर्यानहरूबाट उठाएर महानहरूको बिचमा स्थान दिन्छु भन्ने कुराहरू, त्यो कुरा चाहिँ जीवनमा पुरा भएको अनुभव गर्दछु म।
भनेपछि बाल्यकाल तपाईँको तपाईँले भनेको जस्तो अथवा सोचेको जस्तो अरूले जस्तो भएन।
भएन। थुप्रै उतार चढाउहरू मैले देखेँ जीवनमा, थुप्रै कुराहरूको अनुभव पनि मैले बटुलेको छु। सबैभन्दा रमाइलो क्षणहरू आज मलाई लाग्छ। अनि म अहिले आएर कुरा बुझ्दैछु कि ईश्वरले मलाई गाह्रो स्थितिहरूबाट पनि सिकाउनु चाहेको होला जस्तो मलाई लाग्छ होइन। किनभने 12 वर्षको उमेरमा मात्रै मैले पहिलोचोटि प्रथमचोटि चप्पल लगाएको, खुट्टामा चप्पल लगाएको। त्योभन्दा अगाडि बिहान उठेर मैले घाँस काट्नु पर्थ्यो, विभिन्न कुराहरू गर्नु पर्थ्यो, गाई पालेको थियो, दुध बेच्न जानु पर्थ्यो बस्तीमा, अनि त्यसपछि आएर स्कुल जानु पर्थ्यो, स्कुल आएर घाँस काट्नु पर्थ्यो। मैले सानै उमेरदेखि घाँस काट्ने काम, बारीको कामहरू, विभिन्न कामहरू गर्दै आएँ, सिकेर आएँ। अनि 12 वर्षको उमेरमा त पहिलोचोटि मैले सायद 18 रुपियाँ कति रुपियाँमा चप्पल किनेको मलाई थाहा छ। अनि त्यो चप्पल लाएर जङ्गल जाँदाखेरि एकदमै सुहाएको जस्तो लाग्यो मलाई, साह्रो खुसी लाग्यो त्यो दिन, बहुत आनन्द लाग्यो मलाई। अनि त्यसपछि 12 वर्षको 13 वर्षको उमेरदेखि चाहिँ म आफ्नो लागि आफै कमाउनु पर्ने अवस्था भयो। अनि मेरो आमाले त खानु पनि अब हामीलाई गाह्रो पर्थ्यो, कतिचोटि धेरै गाह्रो स्थितिहरूमा हामीले जीवन बिताइराखेका थियौँ। किनभने रोगी आमाले, कमजोरी आमाले कमानको खर्चले खानु पुग्दैन थियो होइन, बहिनीलाई पढाउनु पर्थ्यो। त्यस्तो स्थितिमा हामीले जीवन बिताउँदै जाँदाखेरि चाहिँ के भन्ने गाह्रो स्थितिहरूमा चाहिँ म अहिले पनि भन्छु, मेरो आमाले मलाई, मैले एकचोटि आमालाई भने, मेरो आमाले मलाई न राम्रो खानु दिनु सक्यो, न राम्रो लाउनु दिनु सक्यो, न त पढाउनु नै सक्यो, न त मलाई गोजीमा पैसा नै दिनु सक्यो, केही पनि दिनु सकेन। मलाई कोही कोही बेला धिक्कार लाग्थ्यो कि म अब गरिब आमा कोखबाट जन्मेँ भनेर। तर मेरो आमाले मलाई एउटा कुरो चाहिँ शक्तिशाली कुरा दिनुभयो, त्यो चाहिँ प्रार्थना हो। जति बेला पनि म सुन्थेँ मेरो आमाले मेरो लागि रुँदै प्रार्थना गर्नुहुन्थ्यो, जति बेला पनि रुएर प्रेयर गरिराखेको सुन्थेँ। अनि मलाई कोही बेला त वाक्क दिक्क लाग्थ्यो, किन यसरी प्रार्थना गरिदिएको होला भनेर। अनि राति पनि उठेर मेरै लागि प्रार्थना गर्दै गरेको कोही बेला म डुलेर आउँथेँ साथी सङ्गतसँग हिँडेर होइन। कोही धेरैचोटि मेरो नाम्ची गएकोदेखि चाहिँ 7 वर्ष जस्तो चाहिँ जीवन बर्बाद भयो भनौँ। किनभने त्यहाँ गएर मैले बेडी सिगरेट खान सिकेँ, पान सुपारी खान सिकेँ, नराम्रो नसापानी गर्न सिकेँ। अनि त्यहाँदेखि चाहिँ 19 वर्षको उमेरसम्ममा चाहिँ एकदमै 7 वर्ष चाहिँ एकदमै ज्यादा म बिग्रिएँ। मलाई भुइँको ठुटा बेडीले पनि पुग्थेन, त्यस्तो अवस्थामा पुगिसकेको थिएँ। तर मेरो आमाले रात दिन मेरो लागि प्रेयर गर्थ्यो। अनि मैले जिन्दगीलाई सोच्थेँ कि म आफै नगरी हुँदैन, ईश्वर पुजेर के गर्ने भन्ने होइन। अनि त्यसरी समय बिताउँदै जाँदाखेरि मेरो आमाले मलाई केही पनि दिनु सकेन भनेर चाहिँ मलाई साह्रो दुःख थियो कि। अनि अहिले आएर मैले कुरा बुझ्दै थिएँ, मेरो आमाले धेरै कुराहरू दिनु सकेछ, सबै कुरा असल भइराखेको छ। अनि आएर म अहिले आएर कुरा बुझिराखेको चाहिँ मेरो आमाले मलाई बेस्ट कुरा दिनुभएछ, त्यो चाहिँ प्रार्थना थियो। अनि जुन प्रार्थनाले चाहिँ अहिले म यहाँनिर एउटा 8वटा समुदायको होइन एउटा चेयरम्यान अध्यक्ष पनि बनिएको छु। अनि म परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु।
तपाईँ बिलिभर इस्टर्न चर्चसँग चाहिँ कसरी जोडिनु भयो?
1996मा होमगार्डमा लागेको थिएँ। अनि खुसी लागेको थियो होमगार्डमा चाहिँ अब मेरो नोकरी भयो भनेर। तर त्यो चाहिँ इलेक्सन ड्युटी मात्र थिएछ, मलाई थाहा भएन होइन, इलेक्सन ड्युटी मात्र थिएछ कि। अनि त्यति बेला 9 दिनसम्म हामीलाई परेड खेलायो, के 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 गर्यो। अनि म चाहिँ साह्रो खुसी भएँ मैले नोकरी पाएँ भनेर, किनभने मलाई नोकरीको बहुत दरकार थियो। अनि मैले प्रभुसँग त्यही प्रार्थना गरिरहेको थिएँ, म चाहिँ साह्रो गरिब भएकोले गर्दा मलाई एउटा नोकरी चाहिँ दिनुहोस् भनेर। अनि होमगार्डमा गएर 9 दिनपछि त हामीलाई त्यस्तै 9 दिनको 100 रुपियाँ जति परेको थियो होला, 900 रुपियाँ जति पायो। त्यसले चाहिँ मैले ऋण काटेर होमगार्डको ड्रेसै किनेको थिएँ, टोपीदेखि लिएर प्यान्ट सर्ट सबै किनेको थिएँ कि। अनि त्यो सँगसँगै 900 पाउँदाखेरि चाहिँ मैले एउटा बाइबल किनेको थिएँ, 50 रुपियाँ परेको थियो दार्जिलिङको इसाई पुस्तक भण्डारबाट। अनि त्यहाँदेखि पछाडि चाहिँ मैले त्यो होमगार्डमा कन्टिन्यू रिक्वेस्ट गरेँ, मैले ड्युटी पाइनँ, कहिले पनि पाइनँ। अनि एक दिन सिजन ड्युटी थियो, त्यो सिजन ड्युटी चाहिँ दसैँको छेक परेर पर्दो रहेछ। अनि त्यो सिजन ड्युटीमा जाँदाखेरि चाहिँ के भयो भन्दा माग्दाखेरि चाहिँ सरलाई भने, सर मलाई सिजन ड्युटी दिनुहोस्, किनभने म क्रिस्चियन भएकोले गर्दा अरू सबैको चाहिँ दसैँमा छुट्टी हुन्छ, अनि छुट्टीमा चाहिँ म मौका पाएँ भने चाहिँ मलाई सिजन ड्युटी दिनुहोस् भनेर भनेको थिएँ। अनि सिजन ड्युटीमा माग्दाखेरि चाहिँ उहाँले भन्नुभयो कहिले ड्युटी गरेको भन्नु, मैले यही जस्तै यही 96मा भन्दा 86देखि गर्नेहरूले पाएको छैन, जा फर्केर भने। तर त्यो दिन चाहिँ ओरेन्ज भ्यालीदेखि दार्जिलिङ चाहिँ 3 आवर्स म अनफुट एउटा हिँडेर चाहिँ दार्जिलिङ पुगेको थिएँ ड्युटी माग्नुको लागि मात्र। अनि घरमा त्यति मात्र होइन, म फास्टिङमा थिएँ। मैले फास्टिङ बसिरहेछ भनेको थिएँ, प्रभु तपाईँले मलाई आज ड्युटी दिनै पर्छ, किनभने मलाई पैसाको सख्त जरुरी छ, मलाई एकदमै म गरिबी अवस्थामा छु, मलाई नोकरी चाहिन्छ, यो ड्युटी मलाई जुटाइदिनुहोस् भनेर। अनि यो ड्युटी पाएपछि चाहिँ म तपाईँ हुनुहुन्छ भनेर चाहिँ बुझ्छु भनेर भनेको थिएँ। अनि उपवास बसेर गएको मान्छे कि दार्जिलिङ पुगिसकेपछि त त्यति बेला ठुलो अब त्यो ठुलो सरहरूसित अफसरहरूसित बोल्नु पनि डर लाग्थ्यो। भित्र पस्ने आँट पनि थिएन मलाई, अफिसभित्र पुरा बाहिर दैलोमा बसेर प्रेयर गरेर भित्र पसेँ। तर भित्र पसिसकेपछि एउटा ठुलो विश्वास थियो मलाई मेरो नोकरी हुन्छ भनेर। तर उहाँले मलाई गाली गरेर फर्काउनु भयो। जुन दिन मलाई गाली गरेर फर्काएपछि मैले मनमा भने ईश्वर छैन, यो सबै एउटा काल्पनिक कुराहरू मात्र हो, ईश्वर छँदै छैन भनेपछि चाहिँ म बाटोमा आउँदै गर्दा एउटा मित्रले सिगरेट तानेर आउँदो रहेछ, पिउँदै आउँदो रहेछ। मैले सिगरेट छोडिसकेको मान्छे। अनि त्यसपछि मैले भने म पनि खाइदिउँ न भने, किनभने मलाई त्यो दिनदेखि उता मैले ईश्वरकै लागि सिगरेट छोडेको थिएँ नि त, ईश्वर हुनुहुन्छ, म चाहिँ अब सफ्रिन चाहन्छु, यो सिगरेट बेडी छोड्छु भनेर। भरे त्यो मान्छे आयो कि मेरो नजिक आयो। अनि नजिक आएपछि चाहिँ मैले सिगरेट मागेँ। जस्तो सिगरेट मागेर चाहिँ सिगरेटको धुवाँ मेरो मुखमा थियो, मेरो मुखमा त्यो सिगरेटको धुवाँ आउँदाखेरि भित्रबाट प्रभु मसित बोल्नुभयो। त्यो चाहिँ एउटा भजनले बोल्नुभयो। त्यो भजन चाहिँ थियो, तिम्रो परमेश्वरले बिर्सेको छैन तिम्रो कुरा, भुलेको छैन तिमीलाई, माग अझै माग, खोज अझै खोज, घरिघरि घचघच्याउ। यो शब्दहरू मेरो मनमा आएपछि नि आँखाभरि आँसु आयो। त्यसपछि मैले भने साह्रो छिटो डिसिसन लिएछु, ईश्वर हुनुहुन्छ, कहीँ न कहीँ मेरो लागि असल कुराहरू राख्नु भएको छ भनेर त्यो दिन सोचेँ। त्यसपछि मैले भने म आर्मीमा पनि लागिनँ, मेरो थुप्रै यस्तो गवाईहरू छ, भन्यो भने धेरै लामो हुन्छ होइन। आर्मीमा जाने प्रयास गरेँ, त्यो पनि असफल भयो। त्यसपछि चाहिँ म होइन म बाइबल स्कुल जान्छु भनेर चाहिँ 97 को मार्चमा चाहिँ म GFA भनेर भनिन्थ्यो, गस्पल फर एसिया, त्यति बेला सिक्किम गान्तोकको बुर्तुकमा त्यहाँनिर म भर्ना भएपछि अक्टोबरसम्म पढ्ने मौका पाएँ। त्यसपछि अक्टोबरदेखि चाहिँ म मिनिस्ट्रीमा निस्किएको मान्छे, तर बिलिभर चर्चसित फुल्ली एउटा उयो भएर गरेको चाहिँ 1998 को अगस्तदेखि हो। पहिलो एउटा बिलिभर चर्चको पहिलोचोटि उहाँले मलाई सपोर्ट गरेर मिनिस्ट्रीमा निकाल्नु भएको चाहिँ। अनि अहिले चाहिँ अब 22 वर्षको लग्ती लाग्दैछ। अनि त्यहाँदेखि उपरान्त विभिन्न ठाउँहरूमा सेवकाई गर्ने मौका पाएँ। सेवकाईमा पनि धेरै सजिलो थिएन, गाह्रो थियो, दुःख थियो, तर त्यो कुराहरूबाट धेरै कुराहरू सिकेँ। अनि त्यसो गर्दा गर्दै हामीले विभिन्न ठाउँहरूमा चर्चेसहरू इस्टाब्लिस भयो। अनि थुप्रै ठाउँहरूमा मण्डलीको स्थापना पनि भयो। अनि मण्डली स्थापना भइसकेपछि दार्जिलिङमा 25 वर्षको उमेर थियो होला 2003-4 तिर। त्यहाँदेखि चाहिँ म त्यति बेला डिस्ट्रिक्ट सुपरभाइजर हुने एउटा मौका पाएँ होइन। त्यसरी नै बिलिभर चर्चलाई यसरी अगाडि बढाउने पनि मौका पाएँ।
फादरसम्म पनि हुनुभयो। कतिवटा मण्डलीलाई तपाईँले हेरविचार गर्नुभयो?
ओके, फादर हुन चाहिँ मेरो मिनिस्ट्रीको एउटा रिजल्टहरू भनौँ अथवा हाम्रो अगुवाहरूले इभ्यालुएसन गर्नुभयो हामीले कसरी सेवकाई गरिराखेका छौँ भनेर। अनि त्यसपछि दुःखहरूमा पनि हामीले इमान्दारिता नै प्रभुको काम गऱ्यौँ। अनि 2009 को 21 नोभेम्बरमा चाहिँ हाम्रो माननीय मेट्रोपोलिटन डाक्टर केपी ओन्नानद्वारा चाहिँ हामीलाई अर्डेन गर्यो फादरको रूपमा कि कलकत्तामा चाहिँ। अनि त्यो चाहिँ 21 नोभेम्बर 2009 मा चाहिँ हामी फादरको अभिषेक पायौँ। अनि त्यो अभिषेक पाउँदै गर्दाखेरि चाहिँ सायद म त्यति बेला 25वटा चर्चलाई देखरेख गरिराखेको थिएँ। हजुर।
जिएफएमा, गोस्पल फर एसियामा सुरु सुरुमा त सपोर्ट एकदमै एकदमै कम्ती दिन्थ्यो, 1000-1200। तपाईँको सुरुवात कतिदेखि सुरुवात?
सपोर्ट भन्नुको अर्थ नै कसैलाई सहयोग गर्नु हो होइन, अनि स्यालेरी चाहिँ होइन, त्यो सपोर्ट थियो। सपोर्ट भएकोले गर्दाखेरि चाहिँ उहाँले मलाई एउटा फ्यामिली सपोर्ट भनेर चाहिँ 2000 रुपियाँको सपोर्ट गर्नुभएको थियो। तर त्यो चाहिँ मेरो लागि इनफ थिएन। 1998देखि नै 2000 रुपियाँ चाहिँ सपोर्ट गर्नुभएको थियो, परिवार थियो होइन। अनि 2000 रुपियाँले चाहिँ हामीले अब परिवार चलाएर काम गर्नुपर्ने अवस्थाहरू थियो, गाह्रो थियो।
त्यस पछाडि तपाईँको यात्रा अगाडि बढिरहँदाखेरि तपाईँ अहिले वेस्ट बेङ्गल माइनोरिटी डेभलपमेन्ट बोर्डका प्रेसिडेन्ट हुनुहुन्छ। यो समग्र यात्रा कसरी हामीलाई अलिकति बताइदिनुहोस् न।
वेस्ट बेङ्गल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको जो अध्यक्ष माननीय मुख्यमन्त्रीले चाहिँ दार्जिलिङ हिल्सको लागि एउटा माइनोरिटिजहरूको लागि काम गर्नु भनेर चाहिँ उहाँले हामीलाई नियुक्त गर्नुभयो। अनि म उहाँलाई पनि धन्यवाद नै दिन चाहन्छु। अनि हुनु त सबै कुराहरूको ढोका खोल्ने ईश्वर हुनुहुन्छ होइन, बाइबलको वचनमा पनि त्यही कुराहरू लेखेको छ। भजन सङ्ग्रहमा हामीले हेऱ्यौँ भनेदेखिलाई सायद 118 को 9 पदमा राजाहरूभन्दा पनि परमेश्वरमै भरोसा गर भनेर भनेको छ। त्यसले गर्दा हामी ईश्वरमाथि भरोसा गर्छौँ। बाटो उहाँले खोलिदिनु भयो अनि माध्यम चाहिँ हाम्रो मुख्यमन्त्री बनिनु भयो, जसले सम्पूर्ण माइनोरिटीको लागि चाहिँ यसरी हितमा काम गर्नको लागि मौका दिनुभएको छ। र यहाँसम्मको यात्रामा थुप्रै यसको पनि एउटा गवाई छ। यसको एउटा मेरो जीवनमा जे कुराहरू छ सबै एउटा टेस्टमनीमा रिलेटेड छ। धेरै गाह्रो थियो, म चेयरम्यान हुन्छु भनेर कल्पनासम्म पनि गरेको थिइनँ, कल्पना पनि गरेको थिइनँ। त्यो कल्पनादेखि बाहिरको कुरा थियो कि। अन्त यहाँ चाहिँ के भयो भन्दाखेरि वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्ड बनिन्छ भनेर चाहिँ उहाँले भनिसकेपछि मेरो अचानक एकजना पार्टीको लिडरसित भेट भयो। अनि पार्टीको लिडरसित भेट भएपछि उहाँसँग बातचित भयो, तर बोर्ड सम्बन्धी होइन, चेयरम्यान सम्बन्धी पनि होइन, तर राम्रै एउटा कार्यक्रममा त्यहाँनिर ब्रिज अफ होप भनेर भनिन्छ बिलिभर चर्चको हाम्रो ब्रिज अफ होप चाहिँ जो नानीहरूलाई फ्री ट्युसनहरू दिने होइन, पढाउने, अनि त्यो नानीहरूलाई उनीहरूको आफ्नो योग्यता अनुसार चाहिँ अगाडि बढाउने कामहरू गरिरहेको छ। त्यो कार्यक्रममा चाहिँ हामीले एकजना एनबी खवसजी हुनुहुन्छ दार्जिलिङमा, उहाँलाई निमन्त्रणा गरेको थियौँ। अनि त्यो हाम्रो कार्यक्रम देखिसकेपछि, हामीले गरेको कार्यहरू देखिसकेपछि उहाँले सायद त्यही आदरमा हामीप्रति एउटा विश्वास गरेर नै उहाँले मेरो नाम प्रपोज गर्नुभयो। त्यस कारणले गर्दा आज त्यो एउटा उच्च एउटा गरिमामय पदहरूमा म छु। अनि तर पनि सबैभन्दा बेसी श्रेय म ईश्वरलाई नै दिन्छु, किनकि भजन सङ्ग्रह 75 को 6 भन्छ, उच्च पद पूर्व र पश्चिमबाट आउँदैन। कसैलाई परमेश्वरले होच्याउनुहुन्छ भने कसैलाई उठाउनु पनि सक्नुहुन्छ। त्यस कारणले गर्दा म परमेश्वरलाई नै धन्यवाद दिन्छु, किनकि अघि मैले भने पहिलो सामुएल 2 को 8 उहाँले गरिबलाई धुलोबाट र दरिद्रहरूलाई घुर्यानहरूबाट उठाएर महानहरूको बिचमा स्थान दिनुहुन्छ। अनि राज्यकी मुख्यमन्त्री महानै हुनुहुन्छ होइन, एउटा मिनिस्टर लेभलसँग बस्नु पनि त्यो सब is all अब यसको पछाडि चाहिँ ईश्वरको प्लान, गड्स प्लान छ, परमेश्वरकै योजना छ। अनि म जहाँ पनि जब म मन्त्रीहरूसित, मिनिस्टरहरूसित बस्छु, सबैभन्दा पहिला म पहिलो सामुएल 2 को 8 पद भनेर भन्छु। अरू मानिसहरू पनि बसेका हुन्छन्, अरू हाम्रो चेयरम्यान साहबहरू बसेका हुन्छन्, तर म जान्दिनँ उहाँहरूले त्यहाँ बसेर कसरी आफूलाई इभ्यालुएसन गर्छ। तर मलाई चाहिँ अरू कसरी त्यहाँ पुगे म मतलब पनि छैन, अनि म कसरी त्यहाँ पुगेँ त्यो चाहिँ ईश्वरले मलाई राख्नु भएको भन्ने कुरालाई नै मैले बुझेको छु।
अहिलेसम्म यो डेभलपमेन्ट बोर्डमा, माइनोरिटी डेभलपमेन्ट बोर्डमा कतिवटा जातिलाई तपाईँले प्रतिनिधित्व गरिरहनु भएको छ?
हामीसित वास्तवमा हामीले हेर्यौँ भने चाहिँ हाम्रो माइनोरिटी चाहिँ एउटा यसमा कन्स्टिट्युसन माइनोरिटी छ, जो संवैधानिक रूपमा भारतमा चाहिँ माइनोरिटी चाहिँ 5वटा जातिहरू पर्छ, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, सिख र फारसीहरू। अनि उहाँहरू चाहिँ 5वटा पर्छ। तर दार्जिलिङमा त्यति सिख र फारसीहरू त्यति छैन। त्यसले गर्दा क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट अनि एउटा रिजनल माइनोरिटी जो चाहिँ लिङ्ग्विस्टिक आधारमा हुनुहुन्छ, उहाँहरू चाहिँ जस्तै अब बिहारी, बिहारमा उहाँहरू मेजोरिटीमा हुनुहुन्छ, तर दार्जिलिङ पहाडमा कम्ती छ। बङ्गाली, मरवारी, आदिवासी अनि हरिजन, जम्मा 8वटा समुदाय हामीसित छ।
यो बोर्डले अहिलेसम्म कस्तो कस्तो कामहरू अथवा समाजलाई कस्तो कस्तो देनहरू दिइरहेछ?
विशेष गरी अहिलेसम्म हामीले सिएमबाट एउटा गिफ्ट, एज अ गिफ्ट दुईचोटि हामीले उपहारहरू पायौँ। अनि त्यो उपहारहरूबाट प्रायः चाहिँ हामीले होमलेस जतिजनाको घरविहीन मानिसहरू छ उहाँहरूको लागि घर नै बनाइराखेका छौँ। किनभने हामीसित चाहिँ अब मोर देन 6 ल्याक्स होइन छ सबै, तर 6 ल्याक्समा पनि तपाईँले हेर्नुभयो भनेदेखिलाई 90% चाहिँ गरिबहरू छ। 90% गरिबहरू भएकोले गर्दा अझै हामीलाई त थुप्रै नै चाहिराखेको छ। अनि अहिलेसम्म चाहिँ हामीले 2 वर्षभित्रमा 1000वटा घर चाहिँ बनाउनु सम्भव भयो, जो चाहिँ एकदमै डिप्राइभहरू थियो अनि उहाँहरूको लागि। अनि अन्य थुप्रै छ हामीसित प्रोजेक्टहरू, जस्तै हलहरू भयो, पानीको कामहरू भयो, अनि हाम्रो ग्रेभयार्ड भयो, फेन्सिङ भयो, चर्च फेन्सिङहरू भयो, प्रोटेक्सन वालहरू, सबै कुराहरू छ जो चाहिँ सरकारमा। अनि त्यति मात्र होइन, सरकारले थुप्रै प्रावधानहरू चाहिँ माइनोरिटीलाई दिएका छन्। अनि त्यो चाहिँ अब स्कलरसिपहरूदेखि लिएर हरेक कुराहरू नै छ,
हुँदैछ। अरू कुनै यस्तो भविष्यमा कुनै एउटा कुनै योजना छ यो माइनोरिटी डेभलपमेन्टको?
विशेष हाम्रो योजना चाहिँ यही हो कि पाद्री गङ्गा प्रसाद प्रधानको चाहिँ एउटा मैले ठुलो बोझ लिएर काम गरिराखेको छु। पाद्री गङ्गा प्रसाद प्रधानको हाम्रो डिपिआरहरू पनि बनिसकेको छ, तर अलिकति हामीलाई त्यो कतिवटा त्यो जमिनको कुराहरू त्यति मिलिराखेको छैन, जसमा चाहिँ हामीले पाद्री गङ्गा प्रसाद प्रधान मेमोरियल हल, अनि त्यसपछि एउटा लाइब्रेरी र त्यसपछि मेमोरियल हलमा चाहिँ हामीले लाइब्रेरी राख्ने, अनि म्युजियम राख्ने, अनि एउटा प्रोग्रामिङ हलहरू बनाउने हाम्रो योजनाहरू हजुर चलिराखेको छ हाल चाहिँ।
त्यो योजनाहरू तपाईँको चलिरहेको तपाईँ त सामाजिक कार्यमा सेवकाईमा लाग्दा लाग्दा पनि तपाईँ अझै एउटा इन्ट्रेस्ट तपाईँको चाहिँ हामीले देखिरहेको छौँ पहिलादेखि नै, त्यो चाहिँ मिडिया, विशेष फिल्म क्षेत्रहरूमा, यसको अलिकति बताइदिनुहोस् न हामीलाई तपाईँको यसको यात्रा, फिल्म यात्रा।
फिल्म यात्रा चाहिँ मैले कतिचोटि बिर्सेका कुराहरू मेरो भाइहरूले मलाई सम्झाउनु भयो क्या। मैले पहिला गाउँमा ब्ल्याक एन्ड व्हाइट टिभीमा हामी पिक्चर हेर्थ्यौँ। पिक्चर हेरिसकेपछि चाहिँ गएर बाटोमा त्यो अब पिक्चरै जस्तो एक्टिङहरू गरेर गुन्डाले हिरोले गुन्डालाई हिर्काएको एक्टिङहरू गर्थ्यौँ हामीले, पक्रेर हिर्काएको जस्तो गरेर लडेको जस्तो गरेर डिस गर्ने त्यस्तो खालको एउटा त्यो। अब हामी अहिले जस्तो मोबाइलहरू केही पनि थिएन त्यो समयमा, डाँडामा थुप्रै त्यो इन्जोय गर्ने त्यति मात्रै थियो कि गाडी खेल्यो, काठको गाडी, कि चाहिँ अब त्यस्तो खेल्यो, कि चाहिँ अब लक्कु खेल्यो, विभिन्न ढुकुमुकु त्यस्तो कुराहरूबाट आएको होइन। अनि त्यति बेला चाहिँ म पछि पिक्चर खेल्छु भनेर भने अरे। त्यसो मेरो भाइहरूले सानोमा भाइहरूले चाहिँ मलाई त्यसो सम्झायो क्या, एक दिन त त्यो तैँले त्यसो भने त्यस्तिर पुग्यो भनेर। अनि मलाई चाहिँ यो मिडिया चाहिँ एकदम पावरफुल हो। जस्तै आज तपाईँले यहाँ खिचिराख्नु भएको छ, आज हामी 3-4 जना व्यक्तिले हेरिरहेको छ भने भोलिको दिनमा हजारौँ व्यक्तिले हेर्छ। अनि मिडिया चाहिँ शक्तिशाली एउटा यो भाग हो जसले चाहिँ हरेकमा विदिन अ सेकेन्डमा सबैमा पुग्न सक्छ। त्यसले गर्दा मिडियामा पनि हामी काम गर्नुपर्छ भन्ने योजना भइसकेपछि चाहिँ चलचित्र गस्पल मैले जे पनि बनाएँ गस्पल बनाएँ होइन, सुसमाचार आधारमा, किनभने सुसमाचारले चाहिँ जीवन दिन्छ नि त। अनि धेरैजनाले इन्टरटेनमेन्ट दिन्छ, तर हामीले इन्टरटेनमेन्ट होइन, मान्छेलाई जीवन दिन खोजेको हो है। अनि धेरैजनाले बाँचे तापनि जीवन त्यस्तो पाउनुपर्ने आत्मिक जीवन चाहिँ पाइराखेको हुँदैन। त्यसले गर्दाखेरि चलचित्रहरूमा पहिलो चलचित्र चाहिँ राजेश लुलामद्वारा निर्मित थियो यात्रामा भन्ने, त्यो यात्रामा म काम गरेपछि अझै जोस बढ्दै गयो। अनि त्यसपछि म आफैले यात्रामा बनाएँ, त्यसपछि वास्ता, त्यसपछि भेरोनिका, त्यसपछि जोन 3:16 गर्दै अहिले चाहिँ अलिकति फुर्सद नमिलिराखेको छ।
भेरोनिका त निकै चल्यो पनि होइन?
हजुर, भेरोनिका निकै चल्यो, तपाईँले धेरै चलाइदिनु।
भविष्यको दिनमा कुनै यस्तो अझै योजना छ मुभीमा?
मेरो एउटा योजना छ अनि समय पाएपछि अवश्य त्यो उसलाई गर्नेछु। जो चाहिँ म एक दिन सानो हुँदाखेरि नै मैले एउटा जोन वेस्लीको एउटा हिस्ट्री पढेँ, एउटा घटना पढेको थिएँ ट्र्याक्समा। त्यसलाई चाहिँ 48 आवर्स इन हेल भनेको छ, नर्कमा 48 घन्टा नेपालीमा अनुवाद गरिएको थियो। त्यो एउटा घटनाले अझै पनि मलाई छोइराखेको छ। त्यसलाई चाहिँ म अवश्य नै चलचित्रमा उतार्ने विचार गरेको छु।
विशेष इसाई अगुवाहरूले राजनीति गर्नु हुँदैन, चर्चदेखि दायाँ बायाँ लाग्नु हुँदैन, चर्चकै काम मात्रै गरिरहनुपर्छ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
सायद उहाँहरूले बाइबल कसरी बुझे मलाई त्यो थाहा छैन। बाइबल चाहिँ स्वर्ग जाने त्यो धार्मिक किताब त्यो मात्रै चाहिँ होइन जस्तो मलाई लाग्छ। किनभने परमेश्वरको वचन चाहिँ स्वर्ग जानको लागि मात्रै चाहिँ पढ्नुपर्छ भन्ने नि होइन। बाइबलले चाहिँ नि संसारलाई परिवर्तन, जीवन परिवर्तन गर्छ। परमेश्वरको वचनले चाहिँ सामाजिक, त्यसपछि राजनैतिक, त्यसपछि नैतिक, बौद्धिक सबै कुरामा सुधार ल्याउँछ। ईश्वरको वचनले चाहिँ सबै कुराहरूमा सुधार ल्याउँछ। अनि मान्छेको त्यो आफ्नो आफ्नो सोचाइ हुन्छ कि चर्चदेखि हामीले विभिन्न तरिकामा हाम्रो सोचाइ हुन्छ नि, राजनीति गर्ने विभिन्न कुराहरू। तर एकर्डिङ टु हामीले बाइबललाई हेऱ्यौँ भनेदेखिलाई चाहिँ यस्तो भारतमा भएको 1 अरब प्राय 30 करोड जति मानिसहरू छन्। 1 अरब 30 करोड मान्छे चाहिँ ईश्वरको सृष्टि हो। आमाको गर्भमा हुँदाखेरि नै उहाँले आत्मा दिएर पठाउनु भएको छ। अनि परमेश्वरले चाहिँ त्यो 1 अरब 30 करोड मान्छे, चाहे त्यो जुनसुकै जाति र भाषामा को मानिसहरू किन नहोस्, त्यो सबै व्यक्तिहरू चाहिँ ईश्वरको मान्छे भएको कारणले गर्दा ईश्वरले चाहिँ तिनीहरूलाई असल तरिकाले चलाएको चाहनुहुन्छ क्या। मैले जहाँसम्म बाइबललाई बुझेको छु, अनि 1 अरब 30 करोड मान्छेको अगुवा, मान्छेको नेता, मान्छेको लिडर्सले सबैभन्दा पहिला चाहिँ त्यो चाहिँ कहाँबाट कनेक्टेड हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ नि राजनैतिक कुरालाई चाहिँ आध्यात्मिक कुरोले चलाइदियो भने चाहिँ राम्रो हुन्छ। आध्यात्मिक भनेको चाहिँ जहाँनिर चाहिँ आध्यात्मिक कुराहरूमा चाहिँ त्यति साह्रो पापका कुराहरू हुँदैनन्, त्यति साह्रो नराम्रा पक्षपातका कुराहरू हुँदैनन्। आध्यात्मिक कुराले राजनैतिक कुरालाई चलाएको छ बाइबलमा चाहिँ। जसले जुन राजनीति जुन जति पनि राजाहरूले चाहिँ ईश्वरको डर राखेर देश चलाए नि, त्यो देशको फलिफाप भएको छ। बाइबलभरि नै पाउँछ यो कुराहरू। तर धेरैजनाले चाहिँ के भन्छ भन्दाखेरि हुनु त आफ्नो आफ्नो डिपार्टमेन्ट छ, आफ्नो आफ्नो उयो छ। चर्चका लिडर्सहरूले आत्मिक कुराहरू सिकाउँछ भने चर्चलाई सुधार्नु सक्छ भने उसले समाजलाई पनि सुधार्नु सक्छ, उसले देशलाई पनि सुधार्नु सक्छ, यदि उसित त्यो क्षमता छ भने। यसकारण बाइबलको वचनमा यसरी लेखिएको छ, यर्मिया 1 अध्यायको 10 पदमा, मैले तँलाई उखेल्नलाई, भत्काउनु, लथालिङ्गै भताभुङ्गै पार्नलाई र रिइस्टाब्लिस नयाँ निर्माण गर्नुलाई बोलाएको छु। अनि धेरैचोटि चाहिँ नि हामीले जब बाइबललाई बुझ्छौँ, मैले त्यो कुरालाई खोजिराखेको छु। जसरी एलियालाई आहाबलाई गाली गर्नको लागि पठाउनु भयो, तर अहिले जस्तो हुने नि, अहिलेको लिडर्सहरूले के कस्तो तरिकाले प्रतिक्रिया दिन्छ होला? किनभने राजालाई गएर एलियाले भन्दछ, तिम्रो कारणले गर्दाखेरि चाहिँ झन् देशमा के भयो, दुष्ट कामहरू फैलिन थाल्यो, तिम्रो कारणले गर्दा देश बर्बाद हुन आँट्यो भनेर चाहिँ त्यति बेला बताइदिएको छ। आज पनि देश बर्बाद हुँदै गरेको धेरै धर्मीजनले गुरुजनले देखेको छ भने सत्यतालाई बताउन सक्नुपर्छ, प्रकट गर्न सक्नुपर्छ। यस्ता थुप्रै उदाहरणहरू छ बाइबलमा, ती धेरै उदाहरणहरू छ जसले चाहिँ परिवर्तनलाई ल्याइदिएको छ। अनि चर्चले चाहिँ वास्तवमा यस्ता कुराहरूलाई पनि परिवर्तनमा ल्याउनु पर्ने हो। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि होइन, हामी अलग्गै बस्नुपर्छ, यो कुरामा हामीले हात हाल्नु हुँदैन भन्ने तरिकामा जाँदै गर्दाखेरि चाहिँ देश बिग्रिन्छ, समाज बिग्रिन्छ, जाति बिग्रिन्छ। अनि त्यसमा चाहिँ के हुन्छ भन्दा नि ईश्वरको सृष्टि नाश हुँदै जाँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ लिडर्सहरूले चाहिँ यदि धार्मिकतालाई बुझेको छ भने चाहिँ धार्मिकताले नै सबैलाई डोर्यायो भने चाहिँ राम्रो हुन्छ।
विगत 2016-17मा तपाईँको विरुद्धमा एक दुईजना मान्छेहरू पनि उठ्यो होइन? अब त्यसको स्पष्टीकरणमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जसले अब मान्छेले के भन्यो भने तपाईँले जातिको विरुद्धमा यस्तो बोल्नुभयो, उस्तो बोल्नुभयो होइन, अनि कति अरू पनि कतिवटा कुराहरू चर्चको अगुवा भएर यस्तो उस्तो भन्ने थुप्रै कतिवटा मान्छेहरूले तपाईँलाई विभिन्न आरोप प्रत्यारोप लगाए, यसमा तपाईँको स्पष्टीकरण चाहिँ के छ?
जब दानियल चाहिँ नबुकदनेसर राजाले चाहिँ उनीहरूलाई क्याप्चर गरेर बन्दुवाईमा लगेर गएका थिए, दानियल चाहिँ आत्मिकी मान्छे हो नि त, 3 चोटि दिनमा प्रेयर गर्ने मान्छे, आफ्नो जातिको लागि रुने मान्छे, यरुसलेमपट्टि के फर्केको खिड्की बनाएर प्रेयर गर्ने मान्छे देशको लागि, भयङ्कर आत्मिकी मान्छे कि। तर उसले के काम पायो भने त्यहाँ रम ओसार्ने काम पायो, रक्सी ओसार्ने काम पायो राजाको लागि। तर एकर्डिङ टु अब हामीले एउटा ल, एउटा धार्मिक तरिकाले हेऱ्यो भनेदेखिलाई चाहिँ अशुद्ध कुरा हो रम रक्सी भन्ने कुरा हामी मान्छ धेरै एउटा हामी एउटा अगुवाले, तर त्यही काम चाहिँ उसले पायो। अनि मैले त्यति बेला सिकेको कुरा चाहिँ के हो भने नि, यदि त्यो समयमा मोबाइल भए र त्यो समयमा चाहिँ नि फेसबुक भए चाहिँ मान्छेले दानियललाई कस्तो कमेन्ट गर्थ्यो होला, हेर त त्यो आत्मिकी भन्छ कि प्रार्थना गरी टोपल्छ कि रक्सी ओसार्ने कामहरू, अनि त्यसमा अँ हो त है भनेर कतिजनाले कमेन्ट लेख्थ्यो होला। अनि तर अचम्मै लाग्दो कुरा चाहिँ उसले रक्सी नै ओसारेर पनि अन्तमा गएर परमेश्वरको राज्यलाई इस्टाब्लिस गरेको छ। मान्छेले के भन्छ भन्ने कुराहरूमा म त्यति साह्रो फरक, मलाई त्यसले फरक पार्दैन, किनभने मान्छे चाहिँ यस्तो हो, तपाईँले सुख पाउनुभयो भने मान्छेले आरिस गर्छ, दुःख पायो भने खिसी गर्छ। तपाईँले बेसी खायो भने पनि के साह्रो खाएको भन्छ, खाएन भने पनि खानै सकेन भन्छ। अनि संसार त्यस्तै छ कि खासमा वास्तवमा। मलाई त्यसले गर्दा मलाई त्यसले त्यति ठुलो फरक चाहिँ केही पनि पार्दैन। मान्छेले धेरै कुराहरू भने अनि त्यसमा चाहिँ मेरो प्रभु जान्नुहुन्छ। अब साइलेन्ट के बोलेकै थिइनँ म, म बोलेकै थिइनँ कि, म बोलेकै थिइनँ। तर उहाँहरूले के भन्नुभयो भन्दा फल्नाले जातिको विरुद्धमा बोल्यो भनेर चाहिँ एकजनाले चाहिँ लेखिदियो। म उहाँको नाम भन्न चाहदिनँ। दार्जिलिङको अहिलेको अब राजनैतिक अवस्थामा उहाँहरू लिडरसिपमा हुनुहुन्छ, उहाँहरूले जसले मेरो नाम लेखिदियो नि त्यहाँदेखि उता चाहिँ त्यसलाई यति धेरै भाइरल गरिदियो। अनि कागले कान लोग्यो भन्दा चाहिँ छामेर कुद्नुपर्छ, प्रुफ छैन।
यसको कुनै प्रुफ छैन।
अनि मलाई थाहा छ, मेरो परमेश्वरलाई थाहा छ कि यदि मैले त्यति बेला आएर च्यालेन्ज पनि गरेको हो, यदि मैले बोलेको भिडियो क्लिप छ भने देखाउनु पऱ्यो नि त, होइन?
हो, त्यो आएन, खालि लेखाइ मात्रै आयो।
आएन नि त, भिडियो लेखाइ मात्रै आयो। अनि त्यति मात्रै हो। म जस्ट एउटा हाम्रो सिएमको छेउमा उभिएको थिएँ, किनभने जग्गा थिएन, मेरो उभ्ने जग्गै त्यहीँ थियो। तर त्यसले पनि मलाई धेरै कुराहरू रातारात मलाई हिट बनाइदियो क्या, फेमस बनाइदियो सोलोमन सुब्बा हो। मलाई नराम्रो तरिकाले सायद मान्छेले चिन्यो होला, तर मलाई मान्छेले के भन्छ अघि पनि भने त्योसँग म मतलब राख्दिनँ। मेरो विवेकले मलाई के भन्छ त्योसँग मतलब राख्छु। किनभनेदेखिलाई मान्छेलाई चाहिँ नि दोस्याउने चाहिँ थुप्रै हुन्छ, मान्छेलाई जोसुकै दोस्याओस् त्यसले फरक पार्दैन, तर विवेकले चाहिँ दोस्याउनु हुँदैन। मलाई विवेकले दोस्यायो भने चाहिँ म रातभरि सुत्न सक्दिनँ। तर मान्छेको चाहिँ यस्तो हुन्छ, मैले धेरैचोटि अनुभव गरेको कुरा चाहिँ यस्तो छ, मान्छेले बिक्न बिक कति कुरा गर्छ, 3 महिना 4 महिना, त्यहाँदेखि उता त्यो सबै कुराहरू बिर्सिँदै जान्छ, किनभने मान्छे पनि बिजी हुन्छ नि त, एउटा पछि लाग्न सक्दैन। तर जुन तरिकाको माहौलमा एउटै कुराहरू त्यति बेला हल्ला हुन्छ नि, त्यसको पछि लाग्ने थुप्रै हुन्छ, एक हप्तापछि स्वात्तै हुन्छ, फेरि अर्कोको पछि लाग्छ। तर मैले सिकेको कुरा चाहिँ त्यो हो, मान्छेले let them say whatever they want, होइन, भनोस् न के भन्छ, तर एउटा कुरा म कस्तो छु भन्ने कुराहरू मेरो ईश्वरलाई र मलाई थाहा हुनुपर्छ, त्यति चाहिँ हो। अनि विभिन्न लाञ्छनाहरू लाग्यो, राजनैतिक विभिन्न कुराहरू भयो, तर म एउटै कुराहरू भन्छु, अघि पनि मैले भने दानियललाई यो कुराहरूको आरोप लाग्यो, विभिन्न कुराहरू धर्मीजनलाई पनि आरोप लाग्यो नि त, युसुफलाई पनि आरोप लाग्यो नि त, थुप्रै जग्गामा उसले नगरेको कामहरूमा आरोप लाग्यो। अनि तर परमेश्वरलाई थाहा थियो, यसकारण परमेश्वरले त्यो ठाउँमा राख्नुभयो।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ जुन किसिमको 2016-17 मा फादर सोलोमनलाई जुन किसिमको आरोपहरू प्रत्यारोप लगायो, तर कुनै किसिमको त्यसमा प्रमाण चाहिँ कसैले पनि दिन सकेको छैन। जुन चाहिँ फेसबुकमा कतिवटा खालि शब्दहरूमा मात्रै भाइरल भयो, तर प्रमाण भन्ने काहीँ पनि छैन। यस गरी हामी तपाईँलाई एउटा कुरा सोध्न चाहन्छौँ, बिचमा यो एमपी इलेक्सनको कुराहरू पनि आएको थियो होइन, तपाईँ एउटा मेन एउटा क्यान्डिडेट भएर यसमा के कसो के भयो होला अलिकति?
खासमा एमपीको प्रपोजल मैले होइन, एमपीको प्रपोजल चाहिँ हाम्रो सङ्गठन युसिएमओ, युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन, अनि त्यसपछि युएमओ भन्छ, युनाइटेड माइनोरिटी अर्गनाइजेसन, जो चाहिँ मुस्लिम, बुद्धिस्ट र क्रिस्चियनहरूको बनिएको छ सपोर्ट।
सपोर्ट गर्थ्यो उहाँले पनि।
अनि उहाँहरूले चाहिँ भन्नुभयो कि हाम्रोबाट हामी तपाईँलाई एकदम योग्यको ठान्छौँ, तपाईँ उठ्नुपर्छ भन्ने तरिकाको। अनि त्यसपछि मैले भने सिएम हाम्रो माननीय मुख्यमन्त्रीले जस्तो तरिकाको डिसिसन लिन्छ त्यसमा म चाहिँ उ गर्छु। तर अनि अर्को कुरा चाहिँ यसमा ईश्वरको इच्छा हुनुपर्छ। मैले त्यही भने ईश्वरको इच्छा हुनुपर्छ, परमेश्वरको इच्छा छ भनेदेखिलाई चाहिँ हामी हुन्छौँ। अनि यदि ईश्वरको इच्छा छैन भने चाहिँ ठेल्दा पनि हुँदैन, छ भने चाहिँ तान्दा पनि हुँदैन। फेरि त्यही भने मैले यही शब्द भने मेरो टिमलाई, यदि ईश्वरको इच्छा छ भने चाहिँ खुट्टा तान्दा पनि झर्दैन, छैन भने चाहिँ फेरि ठेलेर पनि पुऱ्याउनु सक्दैन है भनेर चाहिँ म त्यतिमा सन्तोक भएको थिएँ। अनि सबैभन्दा ठुलो कुरो चाहिँ फेसबुकमा त्यति बेला मेरो जति बेला एमपीको उयोहरू भयो त्यति बेला फेसबुकमा 1000 जनामा 5 जना जतिले चाहिँ कमेन्ट्समा अलिकति नकारात्मक कमेन्ट्सहरू लेख्नुहुन्थ्यो होइन, we are not agree, we do not support भन्ने तरिकाको। तर मोस्ट अफ the कमेन्टहरूमा चाहिँ congratulations, we are with you, होइन, we will support you भन्ने कुराहरू नै आइरहेको थियो कि। अनि त्यतिले नि मैले चाहिँ के बुझेँ भन्दा मैले कहीँ न कहीँ राम्रो कुरा काम गरेछु भनेर। तर मलाई एउटा कुरा म भन्न चाहन्छु, आज यो जति पनि मिडियालाई हेरिराख्नु भएको छ, च्यानललाई हेरिराख्नु भएको छ, म यति चाहिँ भन्न चाहन्छु, मलाई राजनैतिकको उच्च पदमा पुगेर चाहिँ नि ढ्यास्स बस्नु त्यति मन छैन। किनभने मलाई चाहिँ नि गरिबको हृदयमा सधैँभरि बस्नु मन छ। राजनैतिकको पदहरू चाहिँ खोसिन सक्छ, राजनैतिक चेयरहरू चौकीहरू चाहिँ खोसिन सक्छ, क्षणभरको लागि हो, तर एउटा गरिब मानिसहरूको हृदयमा चाहिँ सधैँभरि बाँचिन्जेलसम्म हो नि त। त्यसले गर्दाखेरि चाहिँ मलाई सबैभन्दा ठुलो कुरा चाहिँ त्यही लाग्छ कि मान्छेले मलाई अमैनी चाहिँ भनिदियोस्, बिचरा चाहिँ भनिदियोस्। उच्च पदमा पुगेर पनि मान्छेले मलाई मन पराएन भने त्यसको भ्यालु हुँदैन, त्यसको कुनै मूल्य हुँदैन। त्यसले गर्दाखेरि अहिलेसम्म हामीले सबैभन्दा बढी चाहिँ अब गरिब दुखीसँग केही दिनु नसके पनि एटलिस्ट अँगालो हाल्ने चाहिँ होइन मैले मौका पाएको छु। अनि मैले मेरो फिल्म यसमा फिल्ममा यात्रामा वास्तवमा मैले यसरी एउटा संवाद लेखेको थिएँ, छाती ठुलो भएर के गर्नु, माया गर्ने मुटु ठुलो हुनुपर्छ त, पाखुरा ठुलो भएर के गर्नु, समाउनु सक्ने हातहरू बलिया हुनुपर्छ, अरूलाई अँगालो हाल्ने हातहरू चाहिँ दरिलो हुनुपर्छ भनेर। आज संसारमा नि छाती ठुल्ठुला भएका व्यक्तिहरू भेट्छौँ कि, तर मुटु सानो छ, माया गर्ने छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो मुटु ठुलो छ भन्नु खोजेको होइन, तर त्यो कुरा चाहिँ म आफै पनि सिक्दैछु कि मैले कसैलाई माया गर्नुपर्छ भन्ने कुराहरू।
युसिएमओको विषयमा अलिकति हामीलाई बताइदिनुहोस् न, कतिवटा चर्चेसहरू छ, सङ्गठन के हो कसो हो, अनि जतिजना अब तपाईँहरूसँग लिङ्कमा हुनुहुन्छ युसिएमओसँग, अनि उहाँहरूले के गरेर हुन्छ कसो गरेर छ, नगर्नेहरूलाई कसरी जोड्ने भन्ने अलिकति हामीलाई बताइदिनुहोस्।
ओके, UCMO United Christian माइनोरिटी Organization चाहिँ यो चाहिँ इसाईहरूको अर्गनाइजेसन हो। यो चाहिँ कुनै पनि एउटा पर्टिकुलर डिनोमिनेसनको अर्गनाइजेसन चाहिँ होइन। यसमा चाहिँ तपाईँले पेन्टिकोस्टल चर्चदेखि लिएर एल्सादाईदेखि लिएर रोमन क्याथोलिकदेखि लिएर विभिन्न जति पनि डिनोमिनेसन छ सबैको एउटा इसाईहरूको एउटा सङ्गठन हो, जुन सङ्गठन चाहिँ एउटा आवाज हो। हितोपदेश 31:8-9 पद अनुसार बाइबलको वचनले भन्दछ कि बोल्नु नसक्नेहरूको पक्षमा भएर तिमीहरू बोलिदेऊ भनेर। आज संसारमा बसिन्जेल हामीलाई एउटा सङ्गठन चाहिन्छ। अनि यो सङ्गठन चाहिँ जस्ट हामीले एउटा युनाइटेड जोइन भएर मरौ पर्दा, बिहा पर्दा, दुःख पर्दा हेल्प गर्ने मात्रै चाहिँ होइन, तर यो सङ्गठनले चाहिँ एउटा आवाज बनेर चाहिँ पहाड र तराई डुवर्समा अहिले हामीसित 800वटा जति चर्चेसहरू छ, कालिम्पोङ, दार्जिलिङ अनि हाम्रो यहाँ सिलिगुडीमा पहाड तराई सबैमा 800वटा जति चर्चेसहरू छ। अनि यो हाम्रो सङ्गठन चाहिँ यतिको लागि बनिएको छ कि हामी चाहिँ एकले अर्कालाई वास्ता गर्न सकौँ। अनि सरकारबाट पाउने जति पनि सहुलियतहरू छ त्यो सहुलियतहरूमा पनि धेरैचोटि चर्चले चाहिँ के छ अननोन बसिदियो नि त, धेरैवटा सहुलियतहरू छ माइनोरिटीमा कि, तर यो चाहिँ एकदम अननोन बसिदियो, थाहै नभएको जस्तो। अनि त्यो कारणले गर्दा त्यतिवटा हाम्रो चर्चले फेसिलिटी पाउन सकेन, एक पाखा मात्रै गयो। अनि त्यसले गर्दाखेरि अहिले हेर्नुहोस् न, हाम्रो चर्चमा धेरैजना पढेको भाइ बहिनीहरू छ कि, तर उनीहरू काम नपाएर बसिरहेको छ, विभिन्न कुराहरू छ। हुन त युसिएमले काम दिन्छ भनेको होइन, तर हामीले एउटा आवाज भएर खोजिदिँदैछौँ, खोज्ने कामहरू गरिराखेको छौँ। ब्लकमा भयो, बिडिओ अफिसमादेखि लिएर सबै कुराहरूबाट चाहिँ हामीले एउटा खोजेर निकाल्दैछौँ। अनि हाम्रो उयो चाहिँ बाइबलको वचन यूहन्ना 17:21 चाहिँ हाम्रो एउटा मेन मोटो चाहिँ त्यो हो। हाम्रो यूहन्ना 17:21 यीशुले प्रार्थनामा यसो भन्नुभयो, हे पिता, जस्तो तपाईँ र म एक छौँ, हामीलाई विश्वास गर्नेहरू पनि एक होस् भनेर चाहिँ तपाईँले मलाई दिनुभएको महिमा तिनीहरूलाई दिए भनेको छ नि। यीशुको इच्छा चाहिँ के हो? सबै क्रिस्चियन एक होस् भनेर। किनभने सबै क्रिस्चियन एक हुँदा चाहिँ परमेश्वरको महिमा हुँदो रहेछ। तर अहिले मान्छेले चाहिँ के देख्दैछ भन्दाखेरि चाहिँ नि, मान्छेले देखेको कुरा चाहिँ त्यो हो कि चर्च मिल्नै सक्दैन। त्यसले गर्दा अरूले हामीलाई सोध्छ चर्च भिन्नै हो तपाईँहरूको भन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट, तपाईँहरूको मिल्दैन रहेछ है भन्छ। किनभने यीशुले चाहिँ हामीलाई मिल्नु, एकता र प्रेम र चर्चको होइन एउटा सम्बन्धको कुराहरू गर्नुभयो। तर त्यही चाहिँ अहिले हाम्रो के भयो भन्दा डिनोमिनेसन चाहिँ हाम्रो बार भइदियो कि बार भयो कि यीशुको प्रेमलाई चाहिँ त्यो बारले छेलेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ क्रिस्चियन भएर जिउन त, डिनोमिनेसन भएर होइन। अनि हाम्रो युसिएमको उद्देश्य त्यो हो कि हरेकलाई अब एउटा अलिकति भए पनि चेतनाका कुराहरू खोलिदिने, त्यसको लागि पनि युसिएमओ तयार भएको छ।
यो युसिएमओ चाहिँ गभर्मेन्टमा रेजिस्टर छ कि?
गभर्मेन्ट रेजिस्टर्ड हो, रेजिस्टर्ड भएको छ हाम्रो, सायद 3 वर्ष अगाडि नै रेजिस्टर्ड भइसकेको छ।
यसले अहिले चाहिँ कस्तो कस्तो कामहरू गरिरहेको छ?
युसिएमले अहिले गरिराखेको काम त एउटा उपलब्धि यही हो, हाम्रो वेस्ट बङ्गाल पहाडिया माइनोरिटी बोर्ड होइन, जुन बोर्डबाट चाहिँ हामीले धेरै इसाईहरूकोदेखि लिएर युसिएमले चाहिँ नि एउटा बोर्डलाई ल्याउनु सफल भयो कि त्यो बोर्डले चाहिँ not only Christian तर अदर्स कम्युनिटीलाई पनि हामीले काम गरिदिने मौका पायौँ, जस्तै मुस्लिम, बिहारी, बङ्गाली, मरवाडी सबैलाई। किनभने युसिएमले ठुलो यसमा ठुलो एकदमै उयो निभाएको छ। विशेष गरी हाम्रो जेनरल सेक्रेटरी सागर रुचालज्यूले अनि हाम्रो फिलोमन लिम्बूज्यू प्रेसिडेन्ट हुनुहुन्छ, अनि सचिन हाम्रो जोइन्ट सेक्रेटरी हुनुहुन्छ, अनि मेघनाथज्यू, सबैजना ठुलो भूमिका निभाइदियो। यसले रिस्क पनि उठायो, किनभने हाम्रो लक्ष्य चाहिँ त्यो हो। हामीले भनेको छौँ हामी कुनै पनि पोलिटिकलसँग चाहिँ हामी यस्तो हो कि हामी राजनैतिक कि हामीलाई धेरैजनाले राजनैतिक रङ पोतिदिएको छ, तर आज हामी यो मिडिया मार्फत पनि भन्न चाहन्छौँ, हामी वास्तविकतामा चाहिँ हामी कुनै पनि, म पार्टीको नाम त लिन चाहदिनँ, तर हामी कुनै पनि पोलिटिकल एउटा हामी झन्डा समाएर त्यो फिक्स त्यो पार्टीमा बसेको छैनौँ। हामी सङ्गठन हो, हामी समाजसेवक हो, अनि हामी सबैसित मिल्नुपर्छ। पहाडमा भएको सम्पूर्ण राजनैतिक लिडर्सहरू हुनुहुन्छ, उहाँहरूसित हाम्रो पर्सनल दुश्मनी केही पनि छैन, उहाँहरू सबै हाम्रो मित्रहरू हुन्। हामी उहाँहरूलाई पनि हामी प्रेयर गरिराख्दैछौँ, शुभकामना दिन्छौँ, सबैले राम्रो चाहिँ गरोस् त्यति मात्रै भन्छौँ। अनि त्यति मात्र हो, अहिलेसम्म हेला भएको क्रिस्चियनलाई जुन सरकारले र जुन पार्टीले माया गरेको छ हामी त्यसलाई माया गर्छौँ, उसलाई हामी सहायता गर्छौँ, किनभने उसले हामीलाई सहयोग गर्दैछ नि त। त्यति मात्र हो हाम्रो सिधा कुरा चाहिँ।
कति अहिले लगभग हजार जस्तो चर्चहरू तपाईँसँग युसिएममा हुनुहुन्छ होइन? 800 जस्तो चर्चहरू। अरू नहुनेहरू थुप्रै छन् त होइन? नहुनेहरूलाई तपाईँहरूले कसरी सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
विशेष गरी उहाँहरूलाई यही कुरा बताउन चाहन्छौँ कि सबैले बुझेर, खासमा चाहिँ अब यस्तो अहिले अब यो मिडियामा थुप्रै कुराहरू एकैचोटि हामी होइन कतिवटा कुराहरू चाहिँ अनस्पोकनहरू हुन्छ, नभन्ने कुराहरू हुन्छ, तर अब कतिवटा विषय चाहिँ त्यो हो। हामीले चाहिँ त्यही भनेको छौँ, क्रिस्चियनहरू मिलौँ न भनेको नि है। मिल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अब धेरैवटा चाहिँ हामीले देख्यौँ, जस्तै थुप्रै जग्गामा 10वटा चर्च, अब एउटा टोलमा 50वटा चर्च छ भने त्यहाँ 5 ग्रुप हुन्छ, 10-10वटा चर्चको मिलेर आफ्नो आफ्नो सङ्गठन खोलिरहेको हुन्छ। तर 50वटा चर्च मिल्यो भने चाहिँ के हुन्छ त? 50वटा चर्च मिल्यो भने त भोलि धेरै कुराहरू हुनसक्छ नि त। 50वटा चर्च चाहिँ एक भयो भने चाहिँ भोलि धेरै कुराहरू हुनसक्छ। अनि हामीले थुप्रै त्यस्तो माइनोरिटीको उयसहरूको नि एउटा उयो के देख्यौँ भन्दाखेरि चाहिँ उहाँहरूको आफ्नो आफ्नो एउटा ग्रुप देख्यौँ, ABCDE सम्म थियो। अनि त्यो ग्रुपले चाहिँ के गर्दछ भन्दाखेरि चाहिँ आफ्नो आफ्नो उसको भन्दा हाम्रो सङ्गठन ठुलो, हाम्रो उसको भन्दा हाम्रो, त्यसले गर्दाखेरि चाहिँ इसाईहरूमा चाहिँ काम नभएर झगडा बेसी भयो कि। तर हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ मिलेर हेरौँ, आज जस्तो तरिकाले पहाडमा नि डल्लै क्रिस्चियनहरू इसाईहरूलाई जोड्यो भने मोर देन 2 lakhs छौँ, 2 लाखभन्दा बढी इसाईहरू चाहिँ एक भयौँ भनेदेखिलाई चाहिँ नि भोलि धेरैवटा परमेश्वरको महिमा हुन्छै हुन्छ, अनि धेरैवटा कार्यहरू हुन्छ, त्यो कामले पनि परमेश्वरको महिमा हुन्छ।
यो युसिएमओ र डेभलपमेन्ट बोर्ड चाहिँ कतिजना मान्छेले चाहिँ एउटै हो भन्ने गर्छ, कतिजना होइन भिन्नै हो, उहाँहरूलाई के भन्नुहुन्छ?
खासमा चाहिँ यस्तो, युसिएमओले नै डेभलपमेन्ट बोर्ड ल्याउनमा सहायता गरेको हो, तर
डेभलपमेन्ट भन्दा चाहिँ युसिएमओ अगाडि थियो,
युसिएमओ चाहिँ अगाडि नै थियो, एउटा हाम्रो संस्था बनिएको थियो, अनि यही संस्था देखेर नै सिएमले दिनुभएको हो नि त होइन। पश्चिम बङ्गाल सरकारले यो एउटा टिम बनिएकोले गर्दा यो टिमलाई दिनुभएको। तर भोलिको दिनमा बोर्ड नरहन सक्छ, तर युसिएमओ सधैँभरि रहन्छ। अनि भोलिको दिनमा मैले अघि भने नि त, भोलि धेरै कुराहरू चेन्जेस हुन्छ, राजनैतिक परिवर्तनहरू हुन्छ, तर के त्यति बेला हामी सक्ने त होइन नि त। त्यति बेला पनि जुनै कुराहरू आए तापनि, जे भए तापनि, जसले हामीलाई माया गर्छ हामी उसलाई माया गर्छौँ। त्यसले गर्दा हाम्रो ठुलो उद्देश्य त्यही हो कि भोलिको दिनमा पनि राजनैतिक परिवर्तन होस्, चाहे जेसुकै होस्, चाहे यो बोर्ड रहोस् चाहे नरहोस्, तर युसिएमओ सधैँभरि रहन्छ। अनि म पनि युसिएमओको कोर कमिटी मेम्बर हो, अनि हामीले पनि यो युसिएमओलाई बढाएको कारणले गर्दा यही सङ्गठनलाई हेरेर नै यो सङ्गठनद्वारा काम होस् भनेर नै उहाँहरूले हामीलाई यो बोर्ड दिनुभएको। तर युसिएमओको त दुईजना मात्रै छौँ यो बोर्डभित्र, म अनि त्यसपछि हाम्रो दीपक राई हुनुहुन्छ कालिम्पोङबाट, उहाँ मात्रै हो। अनि अरू चाहिँ के भएको छ भन्दाखेरि अरू अरू समुदायकोहरू चाहिँ मेम्बर्स पस्नु भएको छ, जस्तै मुस्लिमबाट छ, भोटियाबाट छ, तामाङबाट छ, अनि त्यसपछि के भन्छ हरिजनबाट छ, आदिवासीबाट छ, मरवारी, बिहारी, बङ्गाली सबैबाट हुनुहुन्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। यसगरी चाहिँ तपाईँलाई मनमा लागेको अथवा समाजका लागि मेरो भविष्यको दिनमा चाहिँ म यो गर्छु त्यो गर्छु भनेर एउटा मनमा लागेको कुनै यस्तो काम छ तपाईँले जुन चाहिँ यो चाहिँ मेरो समाजको लागि मैले गरेँ भने चाहिँ म ढुक्कै हुन्छु भन्ने कुनै छ यस्तो?
खासमा चाहिँ जिन्दगी सधैँभरि बाँचिरहँदैन, आफूले गरेको कार्य नै सधैँभरि बाँच्छ होइन। मान्छेले सम्झना गर्ने कुरा नै हाम्रो कार्य हो। त्यसले गर्दाखेरि हुनु चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर प्रतिज्ञा त गर्नु सक्दिनँ, किनभनेदेखिलाई नगर्नु पनि सकिला है। तर मेरो इच्छा, मेरो चाहना चाहिँ त्यही हो कि सबैभन्दा बेसी चाहिँ म not only orange valley मात्र होइन, सबै मान्छेसँग प्रायः जस्तो चाहिँ मेरो सम्पर्क राम्रो बनाइराखौँ, किनभने कसैले यसो भनेको छ कि जीवन चाहिँ यसरी जिउनु, मर्दाखेरि खाडाल खन्ने मान्छे पनि रुहोस् भनेको छ क्या। खाडाल खनिदिने मान्छे पनि रुँदै खाडाल खनाउँछ अरे। त्यसले गर्दाखेरि त्यो जीवन चाहिँ अब प्रयास चाहिँ छ, प्रयास चाहिँ गरिराखेको छौँ। अनि समाजलाई योगदान चाहिँ हामीले दिनुपर्छ, धेरै कुराहरूको योगदान दिनुपर्छ। स्वार्थी भएर कति दिन बाँच्नु, किनभने जिन्दगी त आज छ, साँझ गएपछि भोलिदेखि सडिन थाल्छ, पर्सिदेखि एक दुई दिन अमैनी भन्छ, त्यहाँबाट एक हप्तापछि मान्छेले बिर्सिन्छ। तर हामीले गरेको काम चाहिँ सधैँभरि रहिरहन्छ। अनि त्यसले गर्दा समाजलाई सबैलाई अब इच्छा चाहिँ धेरै कुराहरू छ कि कसैलाई खुसी बनाउनु सके भने त, होइन, कसैलाई हेल्प गर्नु सके भने त भन्ने तरिकाको चाहिँ, अनि जति सक्दो अहिलेसम्म प्रयास चाहिँ गरिराखेको छु।
हुन्छ, हामीलाई दिनुभएको बहुमूल्य समयको लागि धेरै धन्यवाद भन्दछौँ। तपाईँको व्यस्तताको समय हामीलाई समय दिनुभयो। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सम्पूर्ण यो अल्फा ओमेगा यो बहुत एकदमै महत्त्वपूर्ण नाम राख्नु भएको छ। अल्फा ओमेगा यो बिब्लिकल नाम छ, आदि अन्त, अनि उनै परमेश्वरको नाममा। अनि जसले पनि यो आजको कार्यक्रम हेरिराख्नु भएको छ, म आशा गर्दछु जिन्दगी चुनौती छ कि प्रेरणा लिएर जिउनु पर्दो रहेछ। किनभने मैले थुप्रै सेकुलर गीतहरूबाट पनि, त्यो शब्दहरूबाट पनि मैले धेरै कुराहरू सिकेको छु। जस्तै जिन्दगी प्यारका गीत है इसे हर दिलको गाना पडेगा भनेको छ नि है। जस्तो सुकै स्थिति परिस्थितिमा जिन्दगी गमका सागर भी है हँस के उस पार जाना पडेगा। थुप्रै कुराहरू थियो क्या मेरो जीवनमा, मैले एक्लै हुँदा दुःख पाउँदाखेरि पनि गीतले पनि चुनौती लिएको कुराहरू। अनि एउटा गीत थियो, कुछ खोने पाने का नाम जिन्दगी, बिना खोए पाए नकाम जिन्दगी भन्ने। त्यो चाहिँ तेजाब फिल्मको होला, अनिल कपुरले त्यति बेला टिभीमा हेरेर सिकेको गीत थियो। त्यो गीतले पनि मलाई यस्तो लाग्यो, मैले जीवनमा सबै कुरो गुमाउँदै गर्दाखेरि पनि एक दिन म केही न केही गर्छु, हरेस चाहिँ खाइनँ, हरेस चाहिँ खाइनँ। त्यसले गर्दाखेरि तपाईँहरू जतिजनाले हेरिराख्नु भएको छ, अनि विशेष गरी युवा भाइ बहिनीहरूलाई जिन्दगी चुनौती तरिकाले जब जिउनु थाल्नुहुन्छ, पछि गएर आज मैले जस्तो तरिकाले आनन्दको साथ भन्दैछु नि, पछि गएर यो कुराहरू विश्लेषण गर्दाखेरि मजा आउँदो रहेछ। अनि मलाई सबैभन्दा जिउने प्रेरणा चाहिँ मेरो ईश्वरबाट नै मिल्यो, परमेश्वरबाट नै मिल्यो। अनि तपाईँहरू सबैजनालाई यो च्यानल मार्फत हेरिराख्नु भएकाहरूलाई, युट्युबद्वारा हेरिराख्नु भएकाहरूलाई परमेश्वरले धेरै आशिष दिउन्। चुनौती छ जिन्दगी, मजाले जिउनुहोस्, मजा आउँछ।
हुन्छ, धन्यवाद छ दर्शकवृन्द। यतिन्जेल हाम्रो बिचमा हुनुहुन्थ्यो वेस्ट बेङ्गल माइनोरिटी डेभलपमेन्ट बोर्डका चेयरम्यान फादर सोलोमन सुब्बा। उहाँसँग हामीले बहुमूल्य समय उहाँको जीवनका तिता मिठा अनुभवहरू, उहाँले भोगाएका, उहाँलाई परमेश्वरले त्यो तल्लो स्थानदेखि माथिल्लो स्थानसम्म कसरी पुर्याउनु भयो अनि समाजको लागि के गरिरहनु भएको छ, कसो गरिरहनु भएको छ, हामीले विभिन्न बातचितहरू गऱ्यौँ। अवश्य पनि तपाईँहरूलाई प्रेरणाको स्रोत उहाँ हुनुहुन्छ धेरै युवाहरूको। अनि तपाईँहरूले पनि यस गरी प्रेरणा पाउनुभयो होला, धेरैवटा कुरामा चुनौती पाउनुभयो होला। हामी बिन्ती गर्छौँ, यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भनेदेखि तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। हामी अल्फा ओमेगा टिम मोजेस सन्यासी, हनोक थापा अनि म आदम मालेको तर्फबाट तपाईँहरू सबैजनालाई हामी धन्यवाद भन्न चाहन्छौँ।